दर्शकहरू, आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ एपी मसिह पार्टीका उपसचिव ध्रुव श्रेष्ठ। आज उहाँसँग कुरा गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, जय मसीह, नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिक छु, म आराम छु।
हाम्रो डाक्टर साहब छुट्नुभयो, यो छुट्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
छुट्दा फेरि एकदम गौरवको महसुस भएको छ, छुट्टै आनन्द आइरहेछ। हामी खुसी नै छौँ, समग्र समुदाय नै खुसी छौँ। जस्तो तपाईँ खुसी हुनुहुन्छ त्यस्तै म पनि खुसी छु, यही भन्नुपर्छ।
तपाईँले यो उहाँ पक्राउ पर्नुभयो भनेर कसरी थाहा पाउनुभयो?
यो पक्राउ पर्नुभयो भन्ने कुरो साथीभाइको मार्फतबाट हाम्रो अध्यक्षज्यूलाई कसले फोन गरिदिनु भयो टेलिफोन। त्यसपछि अध्यक्षज्यूले मलाई कल गर्नुभयो, भाइ यस्तो यस्तो भएछ, हाम्रो त्यहाँ सुभाषजी पक्राउ पर्नु भएछ भन्ने कुरो आयो। आएपछि के कसो छ भने म कहाँ हुनुहुन्छ भन्दाखेरि फलानु के अरे उसमा बानेश्वर प्रहरी अपराध अनुसन्धान महाशाखामा लगेको छ पक्राउ गरेर भन्ने कुरो सुन्नमा आयो। त्यसपछि म सिधै त्यहाँ गएँ। त्यहाँ गएर अनि हाम्रो त्यहाँको एक नम्बर के अरे उसलाई के अरे हाकिम साहबलाई त भेट्न पाइएन। दुई नम्बरको के अरे राणा भट्ट सर हुनुहुन्थ्यो, उहाँलाई गएर भेटेँ। भेटेपछि अब यो अफवाह फैलायो भनेर यसरी उ भएछ, अब माथिको आदेशबाट पक्राउ परेको भन्ने कुरो गर्नुभयो। त्यसरी नै हामीले थाहा पायौँ।
डाक्टर साहबलाई भेट्नुभयो त्यो बेलामा
त्यो बेला भेटेँ मैले वहीँभित्रै।
के भन्नुभयो उहाँले?
उहाँले मलाई खै त्यत्तिकै गएर पक्रेर ल्याए, केही छैन, सोधपुछको लागि भनेर बोलाउनु भयो भन्नुभयो।
तपाईँले त्यसपछि के भन्नुभयो डाक्टर साहबलाई?
डाक्टर साहबलाई अब नआत्तिनुहोस् होइन, सोधपुछको लागि भनेर ल्याइसकेपछि यहाँ सोधपुछ हुन्छ, छानबिन हुन्छ, अब सायद तपाईँलाई म्याद थपेको छैन भन्न थपेको थिएन त्यति बेला म जाँदाखेरि। त्यसपछि आएर अनि उहाँलाई के अरे कोरोना परीक्षण अहिलेको डक्टर ऊ के अरे हस्पिटल लाने थियो अनि टेकु लाने भन्ने कुरो तयारी हुँदै थियो। त्यति बेला नै हाम्रा सबै साथीहरू सबै पुग्नु भएको थियो। खानासाना लिएर उहाँ भोकै हुनुहुन्थ्यो, खाना खानु भएको थिएन, बिहान 9 बजी पक्रेको, त्यसपछि 12-1 समथिङ बजिसकेको थियो, 1-2 होइन। त्यति बेला अनि त्यहाँबाट खानासाना लगाएर अनि हामीले चाहिँ प्रहरीलाई रिक्वेस्ट गरेपछि अब सौहार्द रूपमा उहाँहरूले एकदम राम्रो रेस्पेक्ट गर्नुभयो हामीलाई, हाम्रो टिमलाई। र हामीले क्यान्टिनमा लगेर उहाँहरूले खाना खान सबै गर्न अनि त्यसपछि वार्ता गर्न कुरा गर्न सबै उहाँहरूले सहज तरिकाले दिनुभएको थियो। प्रहरीबाट पनि एकदम राम्रो साथ सपोर्ट पायौँ हामीले त्यहाँभित्र जाँदाखेरि।
यो हुँदै गर्दाखेरि अनि तपाईँहरूको पहल कस्तो रह्यो?
अनि हामीले चाहिँ त्यसपछि ल हुन्छ तपाईँहरूले अब हाम्रो मान्छे यसरी पक्राउ गरेर अनुसन्धानलाई ठिक छ सोधपुछ गर्नुहोस्, त्यसपछि छोडिदिनुपर्छ भन्ने कुरो गरेका थियौँ। हुन्छ हामी छोड्ने, अब भरेसम्म के हुन्छ हाम्रो अब जुन एसएसपी साहब थापाजी आउनुहुन्छ, थापाजी आएपछि हाम्रो मिटिङ हुन्छ, त्यसपछि उहाँले के आदेश गर्नुहुन्छ त्यही अनुसारले हुन्छ भनेपछि अनि त्यो आदेशको लागि हामीले कुरेर बस्यौँ। भयो भन्दा फेरि हामीले छोड्न मिलेन, अब उहाँ चाहिँ के अरे ललितपुर लानुपर्ने भयो भन्ने कुरो भयो। ललितपुर ल्याइसक्यो, उहाँ ललितपुर पठाइसकेपछि हामी पछि पछि फेरि ललितपुर आयौँ। अनि ललितपुर आएर फेरि हाम्रो साथीभाइहरूले राई एसएसपी साहबसँग भेटघाटकै क्रममा छलफलकै क्रममा थियो। त्यति बेलासम्म म्याद थप के अरे पक्राउ पुर्जी थमाएको थिएन उहाँलाई,
त्यस्तो भयो।
त्यस्तो भयो।
त्यसपछि तपाईँले पनि एउटा भूमिका खेल्नुभयो, उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो छुटाउनुपर्छ। त्यसपछि सर्वोच्चमा मुद्दा हालिएको थियो नि, त्यो विषयमा भन्नुहोस् न।
ए सर्वोच्चमा के भयो भने अब हामीले गएर पछि लास्टमा के अरे जाउलाखेल प्रहरी प्रमुखसँग एसएफसी साहब राइसज्यूसँग कुरा गर्दाखेरि यो माथिको आदेशबाट भएको हो, यो यहाँ के अरे जिल्लाले समातेकै होइन, पक्रेकै होइन, यो माथि हेडक्वार्टरबाट कताबाट समाउने भन्ने के भयो, के अरे उहाँले अभिव्यक्ति दिनुभयो अफवाह फैलायो भनेर, त्यस कारणले छानबिनको लागि यहाँ पठाइदिएको छ। यहाँबाट सकेसम्म मैले हुनेसम्म सहयोग गर्छु तपाईँहरूलाई र छिटै नै म 5 देखि 7 दिनभित्र फाइल बनाएर अब सिडिओमा लग्यो भने सिडिओमा अथवा जिल्ला अदालत लग्यो भने जिल्ला अदालतमा हामी पेस गरिदिन्छौँ भनेर उहाँले हाम्रो सपोर्टमा हामीले राम्रो कुरा गर्नुभयो।
त्यसपछि अनि सर्वोच्चमा जानुपर्छ भन्ने चाहिँ कसरी यसलाई निर्णय गरियो?
त्यसपछि अब मैले यस्ता अब केसहरू भनौँ न, म सामाजिक अभियन्ताको कारणले पनि अब एउटा के पार्टीको राजनीतिक कर्ताको हिसाबले अब हामीले जब पनि यस्तो के अरे अवैध रूपले धरपकड गर्छ भने हामीले कानुनको ढोका ढकढकाउन जानैपर्छ। त्यो क्रममा उहाँलाई पक्राउ पुर्जी पनि थमाइएको छैन र उहाँलाई कुनै पनि ठाउँमा म्याद पनि थपिएको छैन भनेपछि हामीले अब वकिलसँग परामर्श गरियो। वकिलले के भन्नुभयो भने बन्दी प्रत्यक्षीकरणको रिट मात्रै एउटा सही उपयुक्त हो भनेर भन्ने कुरो भयो। अब प्रहरीसँग छलफल गरेर छुटाउने भन्ने साथीहरूको त्यो पनि मेरो पनि त्यो भएको थियो। त्यो भएपछि के हुन्छ भने हामीले त कबुल गर्नै पर्छ, त्यहाँ त हामीलाई त दोषी ठहराउँछ नै, धरोटी खुल्छ नै, अथवा फेरि के अरे हाम्रो केशव आचार्यलाई जस्तै विभिन्न फेरि गएर प्रपञ्च रचेर दुःख दिने हो कि भन्ने हामीलाई के त भित्र आशंका उत्पन्न भएपछि हामी चाहिँ अनि त्यसपछि वकिल कहाँ, म चाहिँ वकिल कहाँ गएर हाम्रो साथ टिमको जानुभयो। त्यसै गरी वकिललाई के अरे परामर्श लिएर वकिलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नलाई गर्नुभयो। उहाँको सम्बन्धित नजिकको मान्छे खोज्नुभयो, उहाँले खोज्नुपर्छ भन्ने कुरो भयो र छोरा जानुभयो, छोराले चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट दिनुभयो। त्यसरी चाहिँ के अरे बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दायर भएको।
यो बन्दी परीक्षणको क्रममा कति दिनपछि छोड्छ त्यो एकदम यदि मुद्दा फाइनल भयो भने?
त्यो खास यो बन्दी प्रत्यक्षीकरणको रिट दायर हुनुभन्दा अगाडि अब हामीले जुन दिन दायर गऱ्यौँ त्यसको भोलिपल्ट 10 बजे हाजिर थियो, त्यहाँ पेशी थियो। जुन दिन के अरे हाजिर के अरे उसले के अरे सर्वोच्चले श्रीमानले उसको के अरे तारिक पर्चामा लेखिदिएको थियो, त्यही समयमा 10 बजे हाजिर हुनुपर्ने थियो। 10 बजेभन्दा 5-10 मिनट अगाडि पुग्नुपर्ने हाम्रो मान्छे छोरा भतिजो, त उहाँ पुग्नु भएन। बिचमा यहाँको अरू साथीभाइहरूले नजानुहोस्, यस्तो नगर्ने, सर्वोच्च जाने होइन, त्यो त ठुलो मान्छे ठाउँमा जाने होइन, तलैबाट मिल्ने कुरो भन्ने कुरो। मिल्ने भने के मिल्ने, कहाँ मिल्ने, के गरेको छ? सुभाष सुब्बाले न मान्छे मारे, न कोही गरेको, न कुनै उयोले फलानुले यसरी खायो भनेर झुटो कुरा गरेको, फलानुले मान्छे माऱ्यो, फलानुले किडनी झिक्यो भनेर कसैलाई दोष आएको पनि छैन भनेपछि त्यो त उहाँले बोल्न पाउनु वाक स्वतन्त्र हो, यस्तो हुँदैछ इन्डियामा पनि कता पनि हुँदैछ भनेपछि यहाँ पनि होला भनेर उहाँले चाहिँ दिनुभएको नै हो अभिव्यक्ति, नदिएको भन्नुहोस् भनिनँ, दिनुभएको थियो। तर त्यो 10 बजे नपुग्दा फेरि त्यहाँ अन्नोल पऱ्यो र अब श्रीमानले के भयो भने अब तर हाम्रो वकिलले फेरि अब यो केस छोड्ने कि अँगालेर अगाडि लड्ने भन्नेमा हुनुभयो, दुईवटा उसमा भयो। त्यसपछि के वकिलको धर्म निभाउनुपर्छ भन्ने उहाँले धर्म निभाउनु भयो र केसलाई अँगाल्नु भयो र डिफेन्स गरेर वकालत गर्नुभयो। र श्रीमानले के भन्नुभयो भने जो मान्छे मुद्दा दिएको छ उसको वकालतनामा वकिल मेरो यो वकिल मेरो उसमा लडिदिने भनेर उसले दिनु पऱ्यो नि त मन्जुरीनामा, त्यो पनि नदिएको अवस्था भयो। त्यसपछि पनि वकिलको धर्म मैले आफूले निभाउँछु भनेर उहाँले निभाउनु भयो र हाम्रो मान्छे 3 दिनको दिन सर्वोच्चमा हाजिर गराउने भन्ने आदेश भयो। 3 दिनको आदेश हुन सफल भयो, त्यो पनि एकदम राम्रो पक्ष हो। यदि हामीले छोडिदिएको भए जे पनि हुनसक्थ्यो। यहाँ
यो मुद्दा हेर्दै गर्दाखेरि के भनिन्छ भने सुन्न आएको छ भने तपाईँले चाहिँ 3 दिनमै चाहिँ हामी यो छुटाउँछौँ भनेर चाहिँ तपाईँले यो मुद्दा यो जाहेरी चाहिँ सर्वोच्चमा दिन लाए भन्ने कुरो पनि छ नि।
3 दिनमै छुटाउने भन्ने कुरो होइन, म को छुटाउने, मैले छुटाउन छुट्ने हो?
होइन त
राज्य लाएर समातेको ठाउँ, राज्यले पक्रेको ठाउँमा म के राज्यको कुनै ऊ छुटाउनु मिल्ने, मैले छुटाउँछु छुटाउँछु भनेर छुट्ने, नछुटाउँदिनँ भनेर नछुटाउने हो?
आधिकारिक निकाय हो नि त,
आधिकारिक निकाय होइन। म त एउटा के त हुनै सक्ने कानुनमा मैले जाने अनुसारले कानुनबाट सल्लाह लिएर वकिल लगाएर हुन्छ कि अथवा कसैलाई भनसुन गरेर हुन्छ कि होइन, हाम्रो मान्छे निर्दोष छ छोडिदिनुहोस् भन्ने हो। मैले एसएसपीलाई नि भने, एसपीलाई नि भने, डिएसपीसँग नि कुरा गरेको छु प्रत्येक तह तब्कामा। त्यसै गरी हाम्रो के अरे अध्यक्षज्यूले के अरे सिडिओ साहब, ललितपुर सिडिओ साहबसँग कुरा गर्नुभयो। सिडिओ साहबको हाम्रो यहाँको यो हामीसँग भएको कुरा होइन यो भन्नुभयो, त्यसरी पन्छाउनु भयो। र हामीले के हुन्थ्यो भने हामी 10 बजे नै गएर जुन दिन त्यो हुनुपर्ने थियो त्यो भए 24 घन्टे आदेश जारी हुन्थ्यो। 24 घन्टे आदेश जारी भनेको केस 24 घन्टाभित्र सर्वोच्च अदालतमा बन्दीलाई हाम्रो सुभाष दाईलाई उपस्थित गराउनु पर्ने हुन्थ्यो।
24 घन्टामा छोडिदिनु पर्थ्यो।
त्यति बेलासम्म उनीहरूले के भ्याउँथेनन् भने चलाखाइ गरेर दुनियाँ नाटकीय रूपमा कागज बनाउने, गर्ने, के अरे पक्राउ पुर्जी थमाउने, अनि त्यसपछि आएर क्या तपाईँको म्याद थप्ने, कुनै पनि कुरा भ्याउँथेनन् उनीहरूले। त्यसपछि हामी के हुन्थ्यो, माथि हुन्थ्यो, हाम्रो केस के हुन्थ्यो, सहजै रूपमा जितिन्थ्यो मुद्दा र हाम्रो मान्छे बिना शर्त बिना धरौटीमा रिहा हुनुहुन्थ्यो उहाँ, यो निश्चित थियो। तर पनि 3 दिनपछि भएको हुनाले 3 दिनपछि पनि अब हाम्रो अस्ति के अरे सम्पूर्ण के अरे फाइलसहित सर्वोच्चमा फेरि हाजिर हुने भनेर आदेश गर्नुभएको थियो। 3 दिनपछि त्यहाँ जान पर्ने थियो। यतैबाट फेरि अब छिटै छुटौँ त छिटै छुटौँ भनेर अब यहाँ फ्यामिलीहरूबाट दबाब अब के गर्न बसिरहने, एक दिनभन्दा पनि अगाडि हुन्छ भने भित्र बस्न जसलाई पनि गाह्रो हुन्छ कस्टडीमा बस्नलाई, म परे पनि जो परे पनि त्यो भित्र बस्नेलाई मात्रै थाहा हुन्छ। अनि त्यस कारणले मलाई सोध्नु भएपछि हुन्छ त्यहाँबाट हुन्छ भने धरौटी हामीले कबुल गरेर छुट्ने भयो भने मलाई के भन्ने, उहाँ तपाईँहरूको स्वतन्त्र कुरा हो त्यो। त्यसपछि त्यसरी छुटाउँ त्यसरी जाउँ भने भएपछि हुन्छ त्यहाँ गर्न लाउनुहोस्, सिडिओमा के अरे उसमा एसएसबी क्याम्पमा सल्लाह गर्नुहोस्, म आउनुपर्छ भने आउँछु भनेपछि होइन यहाँ साथीभाइहरूले गर्दै हुनुहुन्छ भनेपछि ओके छ भनेर मैले त्यसरी केस चाहिँ यसरी यो तरिकाले उहाँ चाहिँ 5000 धरौटीमा तारिकमा छुट्नु भएको यो चाहिँ मैले बुझेको कुरा।
उहाँ 9 दिनसम्म पर्नुभयो।
हजुर,
यदि सिडिओबाट जिल्ला प्रशासनबाट चाहिँ यो धरौटीमा 5000 धरौटीमा नछुटेको भए सर्वोच्चबाट चाहिँ त्यो रिटबाट चाहिँ छुट्ने सम्भावना कति थियो,
यो लगभग लगभग 100% छुट्ने थियो। किन अब त्यो त भोलिपल्ट त्यहाँ के अरे 3 दिनको दिन उपस्थित थियो, त्यो दिन के अरे बहस हुन्थ्यो।
कति दिनमा हुन्थ्यो होला?
अब सायद भोलिपल्ट त्यही दिन बहसमै त्यति बेला नि हुनसक्थ्यो होइन, अथवा भोलिपल्ट हुन्थ्यो, बहस नभए भोलिपल्ट हुन्थ्यो, त्यति नै हो।
अब त्यो मुद्दा त अहिले त सर्वोच्चमा छ, के भयो त्यो मुद्दा?
अब मुद्दा त उहाँहरू अब फेरि वकिलसँग समन्वय गरेर के गर्ने, लड्ने कि नलड्ने, जाने कि नजाने। अब यताबाट के अरे सिडिओमा धरोटीमा आइसकेको छ, उहाँले ऊ कबुल गरिसक्नुभयो आफ्नो गल्ती होइन, गल्ती कबुल गरिसकेपछि के हुन्छ? गल्तीको त अब के अरे धरोटीमा तारिकमा छुट्नु भएको छ, उहाँले कबुल गरेर गरे हो त्यो, मैले गल्ती गरेँ, गल्ती भने अफवाह फैलाएँ भन्ने कुरो उहाँले स्वीकार्नु भयो।
गल्ती भने कस्तो कस्तो गल्ती? के कागजमा लेखेको छ?
त्यो त लेख्या होला, त्यो लेख्नै पर्छ, त्यो नलेखिकन त त्यो छोडिदिने कुरै हुन्न नि। गल्ती स्वीकार गर्न लाएर उहाँहरू माथि परेर अनि छोड्नु भयो।
भनेपछि यदि सर्वोच्च भएको भए के हुन्थ्यो?
गल्ती स्वीकार हुन्थेन, उहाँ चाहिँ बिना धरौटीमा रिहा हुने सम्भावना थियो, बलियो।
भनेपछि अहिले अदालतबाट छुटेको राम्रो कि अब यो चौकीबाट छुटेको कुन चाहिँ ठिक?
अदालतबाट छुट्दा फेरि उहाँले क्लिन चिट पाएर छुट्ने हुन्थ्यो सर्वोच्चबाट। अब यहाँबाट के अरे सिडिओबाट छुट्दा फेरि उहाँले मैले गल्ती गरेँ र भन्ने कुरा भयो, त्यति मात्रै फरक चाहिँ यही हो।
भोलिको दिनमा उहाँलाई फेरि पनि पुलिस प्रशासनले अथवा माथिल्लो लेभलका कुनै मानिसहरूले फेरि दुःख दिन सक्ने सम्भावना कतिको छ?
अब यो त उहाँले के अरे कबुल गरिसक्नु भएको छ, छानबिनलाई अब के अरे तारिकमा छ, तारिकमा जाँदै गर्दाखेरि फेरि अर्को पनि इस्यु आयो, अर्को केस आयो भने त्यो त भोलिको कुरा हुन्। अब हामीले यही के अरे 5000 धरौटीलाई नै फेरि मिना गरेर उहाँले गल्ती नगरेको भनेर प्रुफ पनि हुनसक्छ नि त। त्यो त हामी लड्नै पर्ने हुन्छ नि त। केस त लडेपछि पछि के त्यो अब सिडिओ कार्यालयबाट सिडिओले फैसला गर्ने कुरो भयो। अब यो
हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, नमस्ते। तपाईँहरूले यहाँसम्म बोलाएर मलाई यति कुराहरू राख्नलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दछु। त्यसै गरी हाम्रो समग्र टिमले सुभाष सुब्बा दाईको लागि सहयोग गर्नुभयो निकाल्नको लागि। यो जुन पनि यो विषम परिस्थितिमा उहाँलाई परेको दुःखमा सबैले साथ सहयोग गर्नुभएकोलाई म सम्पूर्ण तह तब्काका साथीभाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र म अहिले यहाँबाट बिदा हुन्छु। हस् त, नमस्ते।